हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। भन्दा नि न्यू डे भन्दा पनि मैले चाहिँ लगभग इभिनिङ टाइममा भिडियो स्टार्ट गरेँ अनि आज र भोलिको म भिडियो कन्टिन्यू गर्छु। सन्चो नभएकोले गर्दा भिडियो खासै कन्टिन्यू गर्नु नसकेकोले गर्दाखेरि चाहिँ भिडियो नल्याएको हो। हेर्दै गर्नु होला हजुरहरूले मेरो भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन। आज चाहिँ हामी यहाँ घरमाथि आएको छौँ, काम यता अलिअलि गर्छु र भोलिको पनि कन्टिन्यू हुन्छ। हजुरहरूले भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ है। भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला। अनि म चाहिँ यहाँ छु, बहिनी पानी हाल्दैछ यहाँनिर है। के गर्नु, घर स्याहार्नै सकिँदैन, मान्छे बस्नु नि पाइँदैन, त्यो भएकोले गर्दाखेरि यस्तै भइरह। अब भिडियो कन्टिन्यू हुन्छ, हजुरले हेर्दै गर्नु होला है। यहाँ चाहिँ पुरा हाम्रो चाहिँ मेरो घरको पछाडि चाहिँ किम्बुको बोट छ। म चाहिँ यहाँ पाकेको किम्बु खान आँटेको, हजुरहरू पनि लिनु होला है। पाकेको छ, यो चाहिँ कालो देख्छ तर पाकेको नधुइकन आएको थियो, रातो छ यहाँ चाहिँ किम्बु। हजुरहरूले के भन्नुहुन्छ यसलाई? हजुरहरूले खानुभएको छ कि छैन? एकदम मिठो हुन्छ पाकेको चाहिँ। अर्को चाहिँ नपाकेको चाहिँ अमिलो हुन्छ। अन्त र राम्रै बोट चाहिँ सानो छ भयो। हामी चाहिँ यहाँ माथि घरमा आएको छ नि त, पिलरमा पानी हाल्नुको लागि। अब मेरो लगभग यहाँ काम सकिसक्यो, अब यो अरू काम छ हजुरहरूलाई। अब चाहिँ म घरको चाहिँ घरिघरि देखाउँदिनँ, फाइनल रिजल्ट हजुरहरूलाई म एकैचोटि देखाउँछु मेरो। अब चाहिँ हामी चाहिँ यहाँ आइरहेको छौँ, बहिनी चाहिँ पर गएको छ। यहाँ चाहिँ हाम्रो मोटर चाहिँ अलिकति उयो भएको छ नि त, जाम भएको रहेछ अनि बनाएकै छैन। अस्ति बनाएको फेरि जाम भएछ, अनि बनाइदिन्छु भन्दै थियो, बनाएकै छैन, आएर बनाइदिन्छ होला। अनि चाहिँ हामी त्यहाँदेखि मोटरले नै हाल्छौँ। मोटरले हाल्नु भनेको भएकै छैन, त्यही भएर बहिनी चाहिँ पानी गर्छ। म अलिक सन्चो छुइनँ, त्यही भएर अझ अलिक मैले भिडियोहरू नल्याएको कारण चाहिँ त्यो हो कि यो एकदम चैत वैशाखको हुरी चल्छ नि त, हुन्डरी हावा, अनि त्यो भएकोले नि होला, क्लाइमेट चेन्ज हुनुलाई पनि होला। त्यो भएकोले गर्दाखेरि एकदम धेरै ज्वरो आएको जस्तो, टाउको दुखे जस्तो, दबाई खाँदा पनि हुँदैन, के भएको भएको सबैजनालाई अहिले त्यस्तै भइरहेछ भन्दैछ, त्यही भएर मलाई पनि त्यस्तै भएको होला। अनि मेरो बहिनी चाहिँ एकदम शक्तिमान छ, बलवान, दुईवटा बाल्टीमा पानी ओसार्दैछ। मैले नि ओसारेँ कि दुई बाल्टी त। यस्तै भइरहेछ। हामी चाहिँ बेलुका भइसक्यो, गर्मी चढिसक्यो यहाँ त एकदम धेरै। अहिले चाहिँ म माथि चढेको, हजुरहरूलाई आजको मौसम देखाइदिन्छु है। बेलुका यस्तो छ हेर्नु त, मेरोबाट चाहिँ यस्तो देख्छ, एकदम घाम अस्ताइसकिसकेको छ, सनसेट भइसकेको छ, अनि यस्तो देख्दैछ एकदमसँगले। मौसम यस्तो छ अहिले चाहिँ, बेलुका अलिक शीतल फर्क्यो, अब चाहिँ गर्मी सुरुवात भयो हाम्रोतिर। अनि त्यस्तै हो, अब बोल्नै मन लागेको छैन क्या, सन्चो नभएकोले गर्दाखेरि एकदम धेरै कस्तो भइरहेछ। अब चाहिँ हामी रिटर्न हुन्छौँ घर। मैले चाहिँ लक गरेँ माथि घरबाट चाहिँ अब तल घर जाने। अब चाहिँ हामी रिटर्न ब्याक जाउँ तर। अब चाहिँ हामी रिटर्न हुन्छौँ।
यहाँ पनि किम्बु फलेको छ कि किम्बु, तर यहाँ त पाकेको छैन रहेछ, कहाँ चाहिँ छ। हातै कस्तो कलर भइसक्यो।
कसो त्यही त भनेको।
अब चाहिँ हामी फर्किँदैछौँ। यहाँ पाप्लो पनि सँगै आएको छ हाम्रो। पाप्लो फोडी रिटर्न ब्याक we are now. हामी चाहिँ घर फर्किँदैछौँ। यस्तै भइरहेछ गर्मीले हिँड्नु पनि जाँगर लाग्दैन। आज चाहिँ हुन्डरी चलेको छैन। सधैँ चाहिँ धेरै नक्कल नपाएर है कुदिरहेछस् हिँड। अब यस्तो जिस्किनु खोज्छ नि यो। ऊ अर्को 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 हेर्न, अर्को अर्को पप्पी डराउँछ होइन, डराउँछ। बाँधेपछि यस्तो हुन्छ बाघ्यो त। यहाँ पनि किम्बु फलेको छ, म यहाँ पनि खाइदिन्छु एउटा किम्बु। किम्बुै किम्बु फलेको छ। ल मेरो चाहिँ श्रीमानज्यूको फोन आयो, अब चाहिँ म राख्छु। अब चाहिँ नमस्ते फेरि पनि है। हिजोको भ्लग कन्टिन्यू छ, हिजोको थोरै मात्रै छ, अनि आजको पनि भिडियो कन्टिन्यू छ। अनि म चाहिँ यहाँ तलनिर आएको छु। कहाँ पुगिरहनु भएको? ए म चाहिँ यहाँ तल आएको छु। कहाँ भन्दाखेरि यहाँ अघि गएर आइसकेको, यहाँ धामी मामाकोमा आएको थिएँ। अनि किन आएको भन्दा मलाई अलिक सन्चो छैन नि त। अनि एकदम यतिखेर कस्तो दबाई त्यो सन्चो नभएर दबाईहरू खाँदा पनि सन्चो नभएको जस्तो फिल भयो नि त। एकदम धेरै टाउको दुख्छ नि त मलाई। सबै कुरा ठिक छ, अब प्रेसरहरू पनि ठिक छ, अनि त्यो टाउको अब सबै टाउको चेकअपहरू पनि गरेको सबै ठिक छ, तर पनि मलाई सन्चो भएन। अनि सन्चो नभएको कारणले चाहिँ म धामीकोमा आएको नि त। धामीले चाहिँ के भन्नुभयो भने मामाले ठिकै छ अहिले अब यो चैत अन्तिमसम्म चाहिँ ग्रहहरूले गर्दाखेरि अलिकति त्यस्तो भएको, अनि त्यो भएकोले गर्दाखेरि ठिक हुन्छ भन्नुभएको छ। सबै कुरा नर्मलै छ। अनि र पनि दुखेको दुखेको गर्छ नि त। अनि मलाई चाहिँ फेरि अलिकति पेन भएपछि कस्तो सहनै सक्दिनँ नि त, त्यस्तो धेरै पनि होइन, अलिअलि हुँदा नि सहन सक्दिनँ। त्यो भएकोले गर्दा चाहिँ यता आएको छु। त्यही भएर अहिले मैले भ्लगहरू कन्टिन्यू गर्नु नसकेको नि त। अनि म चाहिँ यहाँ अहिले भाइ चाहिँ मलाई यहाँ पुऱ्याइदिइराखेर कलेज गएको छ नि त। अनि कलेज गएकोले गर्दाखेरि चाहिँ अनि एकछिन आउँछु पर्खिँदै गर्नु भनेर म चाहिँ यहाँ बसिरहेको छु, प्यारापेटमा बस्नु पऱ्यो भनेर बसिरहेको छु। के कस्तो लाग्छ हजुरहरूलाई भिडियो चाहिँ कन्टिन्यू हेर्नुपर्ने हुन्छ है। अब यस्तै भए पनि बिमारी भए पनि दुःख सुखको भिडियोहरू म कोसिस गर्छु ल्याउनुको लागि, भिडियो कन्टिन्यू नै गर्छु भनेर। तर 2-3 दिन ग्याप भइहाल्यो मेरो। अनि यस्तै हो नि त। अहिले घाम पुरा लागेको छ, मर्निङ टाइममा यस्तो घाम लागिसकेको छ। अनि मैले चाहिँ धामी लगाइसकेर चाहिँ अनि यहाँ बसिराखेको छु। भाइ आउँछ अनि म घर जान्छु। अनि त्यहाँदेखि चाहिँ के कस्तो छ हजुरहरूले भिडियो हेर्दै गर्नु होला है। मेरो आजको कन्टिन्यू नै हुन्छ, हिजो र आजको 2 दिनको भ्लग एकै दिन हाल्छु म। हिजोको त थोरै मात्रै छ, हेर्दै गर्नु होला। ल मेरो चाहिँ खाजा खाने टाइम भयो। चाउमिन अन्डासँग, यहाँ टोमेटो केचप पनि छ, पानी। खान लागेको। अब चाहिँ आजको त मेरो यस्तै भइरहेछ, के सन्चो नभएर केही गर्नु मन लाग्दैन, यस्तो फोडी भइरहेको छु। भुलिनु होला हजुरहरू पनि है। तातो पानी।
बिहान तल गएर आएर खाजा खाएर अनि ए सरी खाना खाएर अनि पार्लरमा एकछिन काम गरेँ अनि फेरि एकछिन दबाई खाएर सुतेँ। अनि अहिले कस्तो उयो भयो क्या, कस्तो भएर अनि त्यहाँदेखि चाउमिन खाएर अलिक फ्रेस हुन्छ कि भनेर। आज चाहिँ हजुरहरूलाई मेरो पार्लर अगाडिको फ्लावर देखाइदिन्छु है। अस्ति नै मैले किनेको देख्नु भएको थियो होला नि भ्लगमा। हो त्यो फ्लावरको चाहिँ यो डेलिया अनि बगनबेली फुलेको छ, कस्तो राम्रो देख्न सक्नुहुन्छ है। यहीँ एउटै बोटमा दुईवटा कलर र यो ग्लेडियस हेर्नु त सेतो भएर दुईवटा फुलेको छ, कस्तो राम्रो। यो बुकेहरूतिर लाउँछ नि त, सिक्किमतिर धेरै पाउँछ यो फ्लावर चाहिँ, एकदम धेरै देख्न सक्नुहुन्छ है। र मेरो चाहिँ यहाँ पनि फुल्दैछ न, यो देख्न सक्नुहुन्छ है। पार्लर अगाडि मेरो फुल। मैले चाहिँ भिडियो आज खासै धेरै बनाइनँ। भिडियो चाहिँ म चाहिँ किनभने सन्चो नभएकोले गर्दा मैले भनेको थिएँ थोरै भयो भ्लग है। म चाहिँ हस्पिटल जाँदैछु अहिले चाहिँ उहीँ डिस्पेन्सरी चेक गर्नुको लागि क्लिनिकमा। त्यो भएकोले गर्दाखेरि भिडियो खासै बनाएन। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला, मलाई प्रे गरिदिनु होला मेरो लागि है हजुरहरूले। र यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने हजुरहरूसँग। Thank you for watching my video. Bye bye guys. म चाहिँ हस्पिटल जाँदैछु अहिले चाहिँ।